शिक्षण प्रतिष्ठानबाट आयोजित यो 3 नम्बर क्षेत्र अन्तर्गतको, 3 नम्बर प्रदेश अन्तर्गतको महाधिवेशन प्रतिनिधिहरूको प्रशिक्षण कार्यक्रमका सभापतिज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सभापतिज्यू, नेपाली काङ्ग्रेसका पदाधिकारी साथीहरू, नेताहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पार्टीका साथीहरू, आज हामीहरू एउटा विशिष्ट परिस्थितिमा यो प्रशिक्षण कार्यक्रममा भेला भएका छौँ। अहिले अवस्था भर्खरै अहिले नेपालमा एउटा संविधान सम्पन्न भएर, संविधान जारी भएर, राजनीतिक व्यवस्थाको टुङ्गो लागेर 70 वर्षदेखिको आन्दोलनले एउटा मूर्त रूप लिएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र कार्यान्वयन हुँदै गर्दा अहिले संसदमा दुई तिहाई बहुमत प्राप्त गरेको दिगो सरकार, थायी सरकार, अटल सरकार, कसैले हल्लाउन नसक्ने सरकार बनेर चाहिने मुलुक चलाइएको, हाँकिएको बेला, यत्रो हाँकले यत्रो चाहिने मुलुक हाँकिएको अवस्थामा आज 2 वर्ष हुन नपाउँदै सरकारकै शीर्ष तहका व्यक्तिहरूबाट अहिले आज भोलि हिजो मात्रै आइरहेको छ, सरकारका प्रमुख मध्ये, सरकारको पार्टीका प्रमुख मध्ये एकजना प्रचण्डले भनिरहेका छन्, हामीले काम गर्न सकेनौँ, प्रतिक्रियावादीले मुन्टो उठाए, प्रतिगामीले मुन्टो उठाए, अब काम गर्नु पर्यो। प्रधानमन्त्री स्वयंले देशमा यो फेरि प्रतिगमन आउन लाग्यो भनेर अस्ति भर्खरै सर्वदलीय बैठकको आयोजना गरेर हार गुहार गरे। यति चाँडै यो व्यवस्था, यति चाँडै यो सरकार यो खङ्ग्र्याङ खुङ्ग्रुङ हुनुपर्ने अवस्था किन आयो? यो देशमा प्रतिक्रियावादी, प्रतिगामी, षड्यन्त्रकारी, देशी विदेशी सबैका खेलहरू चल्दै आएकै हुन्। तर पनि 2046 सालको परिवर्तनपछि हामी सरकारमा थियौँ। हामीले त्यति चाँडै लौ यो देशमा बहुदल उल्टिन लाग्यो, लौ मुलुक चाहिँ फेरि फर्किन लाग्यो भनेर कहाली लाग्नु आत्तिनु परेको थिएन। बरु यहाँ प्रतिगमन होइन, अगाडि बढ्नेको नाउँमा, प्रगतिशीलताको नाउँमा हिंसा जारी भएको थियो, हिंसा, कम्युनिस्टको हिंसा चलेको थियो। तर आज आएर त प्रतिगामी तत्त्वहरू नै सक्रिय भए, बलिया हुन थाले भनेर सरकारका नेताहरू चाहिँ अत्तालिन थालेको देखिएको छ। यो के को परिणाम हो? यो सरासर यो सरकार, यो कम्युनिस्ट सरकार र यो सत्ताको पूर्ण असफलताको परिणाम हो। यो सरकार असफल भएको छ। दुई तिहाई बहुमत ल्याएर पनि यो सरकार असफल भएको छ। देश चलाउन असक्षम भएको छ। यो सरकार अहिले नै उदाङ्गिसकेको छ। त्यसको द्योतक हो अस्ति भर्खरै चितवनमा जो प्रदर्शन देखा पर्यो, माइतीघरमा जो प्रदर्शन देखा पर्यो, मानिसहरूको जो आक्रोश देखा पर्यो, यसले के सङ्केत गरेको छ र यसले अहिले यो सरकारको अवस्थालाई कस्तो सन्देश दिएको छ, यो अहिलेको विश्लेषणको विषय हो। र यसले प्रश्न गरेको छ, यो सरकार साँच्चीकै असफल भइसकेको छ। कम्युनिस्टहरू देशमा शासन गर्न नालायक हुन् भन्ने कुरा पुष्टि भएको छ। यिनीहरूबाट मुलुक चल्दैन भन्ने कुराको यो चाहिँ नि प्रष्ट भइसकेको छ।